Hello guys, welcome to my YouTube channel King Himal.
Hello guys, तपाईँ थम्बनेल देख्नुभयो होला। म आज चाहिँ एउटा चाहिँ यो मुस्ताङमा चाहिँ अब हाम्रो दसैँमा चाहिँ अब च्याङ्ग्रा आउँछन् गाइस। अब पोखराको यो चिम्पानी यतापट्टि एउटा जोगी चौक भन्ने छ गाइस, चौबारी भन्ने छ, यसको पुलिस बिचको यतापट्टि छ गाइस। म चाहिँ यो चाहिँ एउटा पछाडिपट्टि सेर्ती रिभर देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ भर गर्दैछु र यहाँ भोलिका जति पनि तपाईँ यहाँ च्याङ्ग्रा देख्न सक्नुहुन्छ, जति पनि तपाईँ भेडा देख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यो भिडियो मार्फत म देखाउने पाएको छु र यहाँ पछाडि रहेको छ सेर्ती रिभर गाइस। आजको भिडियो चाहिँ फटाफट सुरु गरौँ, ढिलो नगरिकन। आजको भिडियोमा चाहिँ तपाईँहरू चाहिँ यो भिडमा गएर यहाँका च्याङ्ग्राहरू म देखाउने वाला छु। यहाँका जति किसिमका पनि छन् म देखाउँछु गाइस। यो भिडियोमा तपाईँ चाहिँ यो भएको चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्। तपाईँ चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ एउटा पहाडी बिस्त थियो गाइस। अस्तिको चाहिँ अब हाम्रो जेनजीहरूको आन्दोलनमा चाहिँ यो पहाडी बिस्त चाहिँ हामीले चाहिँ जलाइदिएका थियौँ गाइस। अब म चाहिँ यो बाटो छ, बाटो काटेर चाहिँ म उतापट्टि चाहिँ म तपाईँलाई देखाउँछु। तपाईँ चाहिँ यहाँ पछाडिदेखि नै यहाँ च्याङ्ग्राहरूको भिड आएको छ गाइस। यहाँ मान्छेहरू पनि रास्तै छन्। म चाहिँ अब यहाँ माथि माथि जान्छु, यतापट्टि पनि छ, अझ उतापट्टि पनि छ गाइस च्याङ्ग्राहरू। म तपाईँ चाहिँ यो भिडियो मार्फत म देखाउँछु। यहाँ चाहिँ च्याङ्ग्राहरू छन्, यो चाहिँ लोकल च्याङ्ग्राहरू होला गाइस। यो उता मुस्ताङबाट आउँछन् गाइस यिनीहरू चाहिँ। यहाँ नि यस्तै बसेका छन्। हामीलाई यहाँ अरू अरू पनि हुनुहुन्छ, यहाँ किन्ने मान्छे र व्यवसायिकहरू पनि छन् यहाँ छ। अब यहाँ चाहिँ एउटा च्याङ्ग्रा बस्ने चाहिँ एउटा छुट्टै ठाउँ बनाएका छन् गाइस यहाँका स्थानीयहरू अथवा भोटेहरूले गाइस। म यो भिडियो मार्फत म तपाईँलाई देखाउँछु। अब चाहिँ म यता पछाडि चाहिँ यहाँ भेडाहरू चाहिँ धेरै नै छन् गाइस। यता पछाडि चाहिँ यहाँ भेडाहरू पनि छन् गाइस। उताको रोडमा चाहिँ यहाँ च्याङ्ग्राहरू पनि छन्। यता तपाईँ च्याङ्ग्रा पनि देख्न सक्नुहुन्छ गाइस, बुझ्नुभयो। म अझै यहाँ माथि जान्छु। अब आजको चाहिँ भएको चाहिँ एकदमै इन्टेन्सन हुनेवाला छ गाइस। यतापट्टि पनि च्याङ्ग्रा छन्। तपाईँ चाहिँ च्याङ्ग्राहरू चाहिन्छ भने यहाँ आउनुहोस्। यो चाहिँ बजारको चाहिँ त्यहाँको खोरपालुवा च्याङ्ग्रा होइन दाइ, यो उहाँ चाहिँ यहाँका हुनुहुन्छ। च्याङ्ग्रा पनि राष्ट्रै राम्रो छ गाइस। यहाँ हेर्नुहोस्, क्वालिटी चाहिँ राम्रो छ यिनीहरूको। त्यहाँको यो दसैँ चाहिँ दसैँको चाहिँ यहाँ विशेष दिनमा चाहिँ यो जयको बसन आइगएको छ गाइस। यहाँ हेर्नुहोस्, च्याङ्ग्रा चाहिँ राम्रो छ यहाँ। यहाँ यस्तो शान्त वातावरण पनि छ। म चाहिँ यी च्याङ्ग्राहरूको चाहिँ यहाँ धनीसँग चाहिँ म उहाँ गर्छु। यिनीहरू चाहिँ कुन ठाउँबाट आउनुभएको तपाईँले चाहिँ खास?
यो चाहिँ हाम्रो बझाङको हिमाली भेग
हिमाली भेग बझाङको चाहिँ यो लोकल होइन, घर पालुवा होइन तपाईँको?
च्याङ्ग्रा घरपाल नै माथि जङ्गलतिर लेकमा पाल्छन् यिनीहरू,
उहाँ बझाङ भन्ने चाहिँ कता हो? उता
माथि तलकोटतिर।
ए उता कर्कोटबाट आएको। हिँडेर आउनुको केमा हो खास?
ट्रकमा ल्याए।
ट्रक चाहिँ उता छ।
गाइज यता चाहिँ यो घाँस एकदमै झार्ने जग्गा।
पछि म तपाईँलाई देखाउँछु। तपाईँको नाम के पर्यो?
मेरो नाम चाहिँ खगेन्द्र जेठा।
खगेन्द्र देवा। उहाँले पनि यहाँ च्याङ्ग्रा चाहिँ राम्रो गर्दछ। उहाँ चाहिँ यो च्याङ्ग्रा चाहिँ यो किङ हिमा युट्युब च्यानल छ।
कुन भ्लगमा आउँछ त यार युट्युब च्यानल? किङ हिमाल।
हाम्रो चाहिँ अहिले 50,000 सब्सक्राइबर पुग्नु छ। तपाईँ पनि गरिदिनु।
ए ल ल हुन्छ।
यहाँ यस्तो राम्रो छ गाइस यहाँको यो ठाउँ चाहिँ। उता पर्ने पनि उहाँ चाहिँसँग चाहिँ मेरो अन्तर्क्रिया भइसक्यो, तपाईँ देखिसक्नुभयो। यहाँ भेडा चाहिँ यिनीहरू चाहिँ भेडा चाहिँ गाइस एकदमै अकलो हुन्छ। उहाँ चाहिँ मलाई चाहिँ भिडियो र यो गर्न दिनुभयो, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइस। यतापट्टि पनि छन् हाम्रो च्याङ्ग्राहरू पनि छन् गाइस। यतापट्टि के हो त्यो नाम पनि के यिनीहरूले पनि भन्दा नि भन्दैन गाइस। म अब चाहिँ फेरि यति माथि जाने भएर छु र यहाँ अरू के मान्छेसँग म कुराकानी गर्छु गाइस यो भिडियोमा। यहाँ भेडा हो, यो तपाईँको भेडा हो अङ्कल?
उहाँको।
उहाँको चाहिँ उहाँको भेडा हो। तपाईँ भेडा किन्न आउनुभएको अङ्कल? ए भेडा त राम्रो छ नि।
राम्रो छ, राम्रो।
र भेडा राम्रो छ गाइस। यहाँ हेर्नुहोस् दामी छ। यो घर पालुवा हुन्। यहाँ एउटा अन्त चाङ्गा छ, अरू पनि आउने होला कि के मलाई थाहा छैन गाइस। जे होस् उहाँ पनि हुनुहुन्छ। यहाँ भेडा च्याङ्गा चाहिँ जे होस् राम्रो छ गाइस।
ए उता उता चढेका छन्। म यिनीहरू चाहिँ म खासै डिस्टर्ब गर्न चाहन्न। यता तपाईँ पछाडि भेडा च्याङ्ग्रा पनि देख्नु एक नम्बर राम्रो छ गाइज, यिनीहरूको मासु पनि। र आज चाहिँ यो भलग चाहिँ एक नम्बर धेरै इन्स्टेन्सन हुनेवाला छ। म तपाईँलाई चाहिँ यहाँको उहाँ यिनीहरूको पनि म तपाईँलाई चाहिँ साहुहरूसँग म यहाँ मिलाउने भएको छु। मैले अघि एकजनाको दिइसकेँ आफ्नो यो भेडा के म यहाँ कुराकानी हुनसक्छ हामीले। यो भाइ चाहिँ के भन्दिनँ भन्दै उता गाइज भन्दै आएको थिएँ यहाँ।
Hello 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 bro.
ठिक छ ठिक छ।
हेर मेरा
बझाङबाट हो, यताको चाहिँ उता मुस्ताङ जोमसोमबाट आएको
हेलो हेलो। होइन, त्यो फुच्चेलाई मैले पिटिदिन्छु जस्तो लाग्छ होइन।
यो फुच्चे र यहाँ पनि यता पनि एउटा च्याङ्ग्रा छ। यहाँ चाहिँ सबै कोठा कोठीमा छ। यो तपाईँको अङ्कल यो कहाँबाट आएको यहाँ भनिदिन सक्नुहुन्छ तपाईँले? यो च्याङ्ग्रा यो पनि मुस्ताङबाट आएको।
मुस्ताङबाट।
यो हिँडेर आउनु भएको होइन तपाईँले?
माथि त्यहाँबाट
ए हिँडेर गाडीमा आउनु भएको रहेछ। यहाँ पनि छ।
बैली भन्ने छैन, बैली।
म तपाईँ चाहिँ यहाँ हेरिदिनु, एउटा सानो पनि छ यहाँ।
बैली।
यस्तो च्याङ्ग्राहरू पनि छन्। जोस राम्रो छ गाइज यहाँको माहौल चाहिँ। तपाईँ पनि यो पोखराबाट यता अहिले जरेको चाहिँ बिस्तारको यतापट्टि चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ गाइज, एकदमै रमाइलो छ। म अब चाहिँ तपाईँलाई चाहिँ अरू अरूतिर पनि म लिएर जाने म कोसिस गर्छु गाइज। यहाँ चाहिँ यहाँ एउटा उहाँ पनि तपाईँकै होइन यो भेडाहरू कहाँबाट आउनुभएको तपाईँले? यो पनि मुस्ताङबाट आएको रहेछ गाइज। उता चाहिँ एक ठाउँ चाहिँ बझाङबाट चाहिँ आएको रहेछ। र धन्यवाद, म फेरि यति उता म जान्छु गाइज। यहाँ चाहिँ माहौल चाहिँ एक नम्बर राम्रो छ गाइज। यहाँको यो च्याङ्ग्राहरू चाहिँ यतापट्टि पनि छन् गाइज च्याङ्ग्राहरू। ए यहाँ देख्नुहुन्छ। ए यता पछाडि पनि च्याङ्ग्राहरू तपाईँ देख्न सक्नुहुन्छ गाइज। एक नम्बर धेरै छ नि यहाँ मेरो पछाडि नै तपाईँ चाहिँ च्याङ्ग्राहरू देख्न सक्नुहुन्छ गाइज। एक नम्बर राम्रो छ। म अब चाहिँ तपाईँलाई चाहिँ पनि यहाँ च्याङ्ग्रा किन्न आएका छन् गाइज। यो तिहारतिर यो चाहिँ यहाँ रास्तै भिड छ गाइज यतापट्टिको साइडमा। अहिले चाहिँ यतापट्टि चाहिँ यो धेरै मान्छेहरू पनि हिँडिरहेको छ। यहाँ चाहिँ च्याङ्ग्रा चाहिँ अहिले चाहिँ एक नम्बर डिमान्डमा छ गाइज। फेरि म हिँडेको छु गाइज। उतापट्टि एउटा ट्रक पनि छ। यो ट्रकबाट चाहिँ च्याङ्ग्राहरू चाहिँ यहाँनिर चाहिँ कस्तो कसरी यहाँनिर छन् भन्ने म तपाईँलाई चाहिँ यो भिडियो मार्फत म देखाउँछु गाइज। मसँग हिँड्नुहोस्। म अझै अब यहाँ यता पनि यो च्याङ्ग्रा चाहिँ मैले तपाईँ सुरुमा देखाएको थिएँ। यहाँभन्दा माथि एउटा कटेरो छ, यहाँ पनि च्याङ्ग्राहरू छन् गाइज। म तपाईँ यहाँ बाटो पनि म देखाउन चाहन्छु गाइज। आजको भलग चाहिँ एक नम्बर चाहिँ रमाइलो हुन्छ गाइज। तपाईँहरू यो भएको चाहिँ तपाईँहरू चाहिँ अन्तिमसम्म यो भएको चाहिँ तपाईँ चाहिँ हेरिदिनुहोस् गाइज। यो चाहिँ उहाँको च्याङ्ग्रा। तपाईँको नाम चाहिँ के पर्यो अङ्कल?
मेरो नाम पदम लामा,
यो कहाँबाट आएको? मुस्ताङ?
मुस्ताङबाट।
मुस्ताङ राम्रो खोइ पारिवार चाहिँ नै राम्रो छ यो च्याङ्ग्रा चाहिँ। यहाँ हेर्नुहोस् गाइस, तपाईँ चाहिँ यस्तो राम्रो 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 तपाईँ चाहिँ यहाँ च्याङ्ग्रा चाहिँ देख्न सक्नुहुन्छ। च्याङ्ग्रा पनि छन्, उतापट्टि भेडाहरू पनि छन्। यहाँ तपाईँ चाहिँ म कुन तर्फबाट आउँछ भने म तपाईँ चाहिँ यो भिडियो मार्फत म देखाउँछु गाइस। तपाईँ चाहिँ मेरो भिडियो पछाडि देख्न सक्नुहुन्छ यिनीहरू ट्रकहरू। यो ट्रकबाट चाहिँ यी च्याङ्ग्राहरूलाई चाहिँ ल्याइन्छ गाइस। यो ठाउँमा यो मुस्ताङबाट ल्याइन्छ गाइस। जे होस् च्याङ्ग्राहरू चाहिँ त्यस क्षेत्रमा सडक निर्माण कार्य भई यसो हुँदा सडक च्याङ्ग्रा भेडा बेच्न मनाइ छ भनेर चाहिँ यहाँ के के भने चाहिँ यहाँ एउटा वार्निङ पनि दिएको एकछिन। आज चाहिँ यस्तो ट्रकबाट चाहिँ च्याङ्ग्राहरू ल्याउँछ। ए यता यहाँ हेर्नुहोस्, म फेरि यता उता छ गाइस, फेरि म उतापट्टि ठाउँमा जान्छु। यहाँ चाहिँ च्याङ्ग्राहरू पनि छन् अरे। यतापट्टि ठुलो एउटा पहाड जस्तो छ गाइस। उतापट्टिको साइडमा चाहिँ तपाईँ चाहिँ सेती रिभर देख्न सक्नुहुन्छ। मैले अघि सुरुमै तपाईँ मैले देखाइसकेको छु गाइस। अब म यो अझै अगाडि जान्छु। यता पनि धेरै च्याङ्ग्राहरू छन् भन्ने चाहिँ मैले थाहा पाएको छु गाइस। अब म यता नै च्याङ्ग्रा राखेको छ गाइस लाइनसँग, यहाँदेखि उतैसम्म छ गाइस। म तपाईँ यो भन्दा उतापट्टि पनि मैले देखाएको थिएँ।
यता चाहिँ अब गायक र व्यवसायकहरूको चाहिँ यहाँ अब कुराकानी हुँदैछ। अब च्याङ्ग्रा चाहिँ यो आज घटस्थापनाको दिन हो गाइस। त्यो म आज यहाँ च्याङ्ग्रा हेर्न आएको छु गाइस। यहाँ च्याङ्ग्राहरू चाहिँ यहाँ सबै छ, यहाँदेखि उहाँसम्म छ गाइस। यो च्याङ्ग्राहरू चाहिँ तपाईँ चाहिँ म यो भिडियो मार्फत म यहाँ देखाइराखेको छु गाइस। यहाँ छ, ए यहाँ सानो सानो छन् गाइस, गान्धे गान्धे
एकबाट 30सम्म है।
गान्धे गान्धे छन्। यता पनि च्याङ्ग्रा चाहिँ यति राम्रै छन् गाइस। यहाँ हेर्नुहोस्, च्याङ्ग्रा यता पनि छ गाइस, हेर्नुहोस् यस्तो राम्रो छ। यता पनि छ गाइस च्याङ्ग्रा। आजको भएर चाहिँ एकदमै ठुलो राम्रो बन्छ जस्तो लाग्छ गाइस मलाई। यता पनि छ गाइस, यहाँ च्याङ्ग्रा यतातिर पनि छ यहाँ, र यता पनि छ गाइस च्याङ्ग्रा। हेर्नुहोस् एकदमै ठुलो छ यहाँ भएको। उहाँ दाइ पनि भेटिनु छ। उहाँ चाहिँ यो यिनीहरू च्याङ्ग्रा चाहिँ मुस्ताङबाट आउनु छ। यो बिचको चाहिँ लास्टै ओत छ गाइस, यहाँ त हेर्दै थाहा हुन्छ। केमा आउनुको दाइ यो खास तपाईँ चाहिँ यिनीहरू
बुझिनँ।
यो च्याङ्ग्रा तपाईँ चाहिँ हिँडेर आउनुभएको कि ट्रकमा आउनुभएको?
गाडीमा ल्याएको।
आज त खासै त नहिँड्न पनि छ होइन च्याङ्ग्राहरू।
यस्तो हुन्छ क्या, हिँडेर ल्याउँदाखेरि बाटोतिर खस्ने गाडीहरू हिँड्छ नि त, अनि खोलाको तिरतिर आउने खस्छ, यताउता हुन्छ, अनि अर्को कुरा वेट लस पनि हुन्छ कि, चोरी पनि हुन्छ नि, धेरै हराउँछ नि, थोरैले त खासै फरक पर्दैन।
चोरी हुन्छ, ए चोरी पनि हुन्छ, फेरि धेरै हराउँछ यो। त्यो भएर गाडी भाडा गाडीमा आए पनि एउटा च्याङ्ग्रा भयो, गाडी भाडा भए पनि खासै
गाडी एउटा च्याङ्ग्रो चाहिँ जान्छ गाडीमा।
त्यही हो। यो मुस्ताङबाट आएको होइन पुरै र मुस्ताङमा चाहिँ एक नम्बर अर्ग्यानिक छ गाइज, यो अर्ग्यानिक हो गाइज।
मुस्ताङ मार्चे भन्ने लेकबाट।
यो च्याङ्ग्राहरू चाहिँ भेडाहरू त छैन होइन यता खासै। ए उता गाइज तपाईँ म अझै एउटा ग्रुप पनि आएको छ फेरि नयाँ च्याङ्ग्राको ग्रुप। यो ग्रुप पनि म तपाईँलाई चाहिँ यो भिडियो मार्फत म देखाउँछु गाइज। यहाँ भेडाहरू पनि छन्, यहाँ यो बिक्री भइसकेको छ गाइज। अब चाहिँ यिनीहरू नयाँ च्याङ्ग्राहरू चाहिँ यता पछाडि हिँड्नु राखेका छन्। अब यिनीहरू कता जान्छन्, यो यति विकास यिनीहरू खासै यो त जस्तो मैले मानेको छैन गाइज। यहाँ छ अब उतापट्टि पनि यो च्याङ्ग्राहरू छन् गाइज। म यहाँ तपाईँ यो देखाउँछु। यिनीहरू चाहिँ उता भर्खरै पानी खाएर आए जस्तो आएको छ गाइज यी च्याङ्ग्राहरूलाई चाहिँ। ए यहाँ च्याङ्ग्रा छैन गाइज, यता पनि यहाँ हेर्नुहोस्, यता पनि च्याङ्ग्राहरू छ गाइज, यहाँ हेर्नुहोस्। उतापट्टि चाहिँ यो पुरानो चौक लामा चौक जाने एउटा पुल पनि छ गाइज। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो झरना पनि खसेको छ। फेरि यतापट्टि हे गाइज, फेरि म यता आएको छु। आज चाहिँ यहाँ लास्टै भिड छ क्या। अब आज के भनौँ गाइज, म यहाँ आज च्याङ्ग्रा हेर्ने मान्छेको चाहिँ यहाँ लास्टै भिड छ, लास्टै घुच्चा आएको छ गाइज। ओ यो किन म यति आएको छु, यति महँगो भयो, यति यो भयो भन्थे भनेका छन् गाइज। आज चाहिँ यो भएको छ एकछिन लास्टै यहाँ यो बार्किङ पनि भएको छ गाईका यो बिच। जे भए पनि यो म च्याङ्ग्राहरू चाहिँ मुस्ताङबाट आउँछन्, यिनीहरू चाहिँ यति दुःख गरेर यति बोकेर आउँछन् गाइज। यतापट्टि यो पनि छ। म चाहिँ अब गाइज के गर्छ भने
उता पनि छ होला 100-150 वटा त।
उता पनि थियो, फेरि उता यता आएको छ नि फेरि
उता पनि छ कि त्यो ल्याउँदैछ।
अब धेरै नभने फेरि भिडियो किङ हिमाल भन्ने छ, किङ हिमाल युट्युब च्यानल भन्ने छ गाइज।
के छ भ्लगको?
आज धेरैजना म भेटेको छु गाइज। फेरि म अब हिँडिराखेको छु गाइज। म बिच बिचमा अब कति कतिजना यो देख्नुहुन्छ, म यिनीहरूसँग म कुराकानी गरेको पनि छु गाइज। म यो भिडियोमा मैले धेरै म भाउ पनि म खोज्ने खाले मान्छे होइन गाइज, नर्मल मान्छे गाइज। यतापट्टि पनि तपाईँ च्याङ्ग्राहरू देख्न सक्नुहुन्छ, म अघि पनि देखाइसकेको छु गाइज। म फेरि हिँडेको छु। यो म अघि यो भिडियो जहाँबाट मैले सुरु गरेको छु म अब त्यहीँ जान्छु गाइज। अनि त्यहाँपछि चाहिँ म यो चाहिँ तपाईँलाई चाहिँ म त्यो आज म यो भिडियोमा अझै युट्युब च्यानलमा हाल्छु गाइज। आज घटस्थापनाको दिन हो गाइज।
तपाईँ चाहिँ मेरो फेसबुकमा बिहान पोस्ट हानेको तपाईँ हेर्नु कि हेर्नु भने एकछिन गएर हेरिदिनुहोस्। यहाँ माथि छ एकछिन है। त्यो ट्रकमा आएको च्याङ्ग्रा हो गाइज, एक नम्बर दामी छ कि गाइज। च्याङ्ग्राहरू भनेको चाहिँ एक नम्बर रमाइलो छ गाइज। अब यहाँ फोर्चुनर लिएर आएको छ यहाँ च्याङ्ग्रा किन्न लागि गाइज। फोर्चुनर मेरो म चाहिँ अघि आएको साधन चाहिँ अलि अगाडि छ गाइज। उनीहरू चाहिँ पानी खुवाउन कि यहाँ माथि राख्ने आएको गाइज। म अघि जताबाट आएको छु गाइज, म त्यतै म जाने क्रममा छु गाइज। यहाँ मान्छेहरू तपाईँ लास्टै धेरै भिड देख्न सक्नुहुन्छ यो ठाउँमा। तपाईँ चाहिँ लास्टै धेरै भिड छ कि गाइज। अब यस्तो भिडमा पनि मलाई खासै केही फरक पर्दैन गाइज, मैले पर्छ नि मैले भनेको छैन गाइज। म अब अझ यति अगाडि जान्छु। यहाँ चाहिँ ताजा ताजा चाहिँ फ्रेसमा आइराखेको छ यहाँ जुम्लाबाट गाइज। यहाँ फ्रेसमा आएको छ। तपाईँ आउनुको भए यो जुम्लाबाट उहाँ आउनु गयो, यहाँ चाहिँ यहाँ झार्न मिलेन अरे।
हजुर।
तपाईँ चाहिँ आजको भ्लग चाहिँ कस्तो लाग्यो गाइज? राम्रो लाग्यो भने चाहिँ यसो लाइक कमेन्ट र सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोस्। अझै अझै नयाँ पनि यस्तो यस्तो राम्रो खाले भ्लग आउँदैछ गाइज। यसको लागि चाहिँ यो तपाईँ चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र यो भ्लग चाहिँ तपाईँमा आइपुग्छ गाइज। यहाँ यो ट्रकमा चाहिँ गाइज च्याङ्ग्राहरू चाहिँ धेरै नै आएको छ गाइज। म तपाईँहरू चाहिँ म माथि गए पनि मैले देखाइदिएँ है। यहाँ त हेरिराखेका छन्। यो जुम्लाबाट आएको है गाइज, जुम्लाबाट आएको च्याङ्ग्रा हो गाइज यो। तपाईँहरू चाहिँ आजको भयो कस्तो लाग्यो गाइज? राम्रो अनि यो भ्लगमा चाहिँ तपाईँ लाइक कमेन्ट र सब्सक्राइब सेयर ठुक्न नबिर्सिनुहोस्। यस्तो यस्तो राम्रो राम्रो खाले भ्लग चाहिँ किङ हिमाल युट्युब च्यानलमा आउँछ गाइज। आजको लागि यति नै guys.
Thank you for watching video guys.